नेपालको चुनावी राजनीतिमा केही मुद्दा यस्ता छन् जो समयसँगै पुराना हुन्छन् तर कहिले पुराना हुँदैनन्। झुलाघाटको 149 वर्ष पुरानो झोलुङ्गे पुलदेखि पोखराको बस पार्क, दमकका चिया बगान, मजदुरको धनी पूर्जा, विराटनगरको रिङ रोड, बुटवलको खानेपानी, पश्चिम सेती जलविद्युत आयोजना र हुलाकी सडकसम्म यी सबै मुद्दा हरेक चुनावमा नयाँ भाषणको मसला बन्छन्, तर चुनाव सकिएपछि आगो निभेपछि खरानी मात्र झैँ ओझेलमा पर्छन्। जनताका लागि यी जीवन र जीविकाका सवाल हुन्, तर राजनीतिका लागि भने भोट बटुल्ने साधन मात्र। बैतडीको झुलाघाट स्थित महाकाली माथिको झोलुङ्गे पुल त्यसैको ज्वलन्त उदाहरण हो। सन् 1887मा इस्ट इन्डिया कम्पनीले बनाइदिएको पुलले 1.5 शताब्दीदेखि नेपाल भारत सीमा जोडिरहेको छ। पञ्चायत, बहुदल र गणतन्त्र तिनै राजनैतिक व्यवस्थाले यो पुल देखे, नेताहरू बदलिए, सरकार फेरिए, तर पुलको अवस्था उस्तै रह्यो। लोकेन्द्र बहादुर चन्ददेखि शेरबहादुर देउबा र केपी ओलीसम्मले पक्की पुलको सपना माडे। स्थानीयले आन्दोलन गरे, अनसन बसे, हस्ताक्षर बुझाए, तर सिंहदरबारको कानमा आवाज पुगेर पनि मन छोएन। परिणामत जनता आज पनि जीर्ण पुल पार गर्दै जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। झुलाघाटको पुल जस्तै दमकका चिया बगान, मजदुरको धनी पूर्जाको मुद्दा पनि लौरी टेक्दै हिँड्ने कथा बनेको छ। चार पुस्तादेखि एउटै जमिनमा पसिना बगाउँदै आएका मजदुर आजसम्म सुकुम्बासीकै परिचयमा बाँचेका छन्। मताधिकार छ तर स्वामित्व छैन। भूमि आयोग बनाइन्छ, फारम भराइन्छ, निस्सा बाँडिन्छ, तर नतिजा शून्य। मजदुरहरूका लागि राजनीति आशाको होइन, डरको कारण बन्दै गएको छ। यहाँ मजदुरमा जग्गा दिनुको सट्टा उठीवास लाग्ने हो कि भन्ने त्रास बढ्दै गएको छ। विराटनगरको रिङ रोड पनि चुनावी योजनाको अवस्था पनि त्यस्तै छ। 28 वर्ष अघि सुरु भएको आयोजना अझै अधुरो छ। ट्र्याक नखुलेका ठाउँ, नबनेका पुल, भत्किँदै गरेका ग्राभेल र कालोपत्रे सडकले विकासको दावीलाई खोक्रो बनाएको छ। 5 अर्ब चाहिने आयोजना बजेट अभावको बहानामा अलपत्र छ। आकाशको फल आँखातरी मर भने झैँ स्थानीयले वर्षौंदेखि रिङ रोडको सपना देखिरहेका छन्। मोरङका सुकुम्बासीले भोगेको दोहोरो भूस्वामित्वको समस्या पनि उस्तै छ। 3 दशकदेखि समाधानको प्रतीक्षामा रहेका हजारौं परिवारका लागि चुनाव भनेको पीडा दोहोरिने समय हो। हरेक उम्मेद्वार समस्या समाधानको बाचा गर्छ, तर चुनावपछि न आयोगले काम गर्छ न सरकारको प्राथमिकतामा पर्छ। उदयपुरको सिद्धिचरण लोकमार्ग, मधेसको हुलाकी सडक र कमला पुल, बुटवलको खानेपानी यी सबै योजनाले धेरैलाई सांसद र मन्त्री बनायो, तर जनतालाई धुलो, हिलो र अभाव बाहेक केही दिएन। वर्षामा हिलामे र हिउँदमा धुल्लामे सडकले विकासको भाषणलाई व्यङ्ग्य बनाइरहेको छ। हुलाकी सडक र कमला पुल 2048देखि नै चुनावी एजेन्डा भए। 82को चुनाव नजिकिँदा पनि पुल अधुरै छ। सुदूरपश्चिमका पश्चिम सेती, सेती लोकमार्ग, महाकाली करिडोर र मझगाउँ विमानस्थल पनि उही नियतिका शिकार छन्। पश्चिम सेतीले हरेक चुनावमा उज्यालो भविष्य देखायो, तर व्यवहारमा अन्धकारमै अल्झियो। सेती लोकमार्गको त ट्र्याक समेत नखुलेको दशक बितिसक्यो। मझगाउँ विमानस्थलको ठेक्का, म्याद र मर्मतको कथा जनताले थाक्दासम्म सुने। पोखराको बस पार्क र चक्रपथले त चुनावी सपनाको नयाँ आयाम नै देखाउँछन्। 50 वर्षअघि अधिग्रहण गरिएको जग्गा अतिक्रमण, सुकुम्बासी र राजनैतिक स्वार्थमा खुम्चिँदै गएको छ। चारपटक नक्सा बन्यो, योजना फेरियो, तर बस पार्क बनेन। चक्रपथ पनि कागजमै घुमिरहेको छ। वीरगञ्ज चिनी कारखाना र औद्योगिक करिडोरको कथा पनि उस्तै हो। बन्द कारखाना खोल्ने बाचा गर्दै चुनाव जित्नेहरू सत्तामा पुगेपछि मौन हुन्छन्। कारखानाको जग्गा अतिक्रमण हुँदै जान्छ। उद्योगको सपना अदालतको इजलासमा सीमित हुन्छ। औद्योगिक करिडोर विकासका घोषणा भाषणमै सीमित छन्। यी सबै उदाहरणले नेपालमा चुनावी राजनीति र विकासबीच ठूलो खाडल देखाएको छ। भोटका लागि बाचा, सत्ताका लागि सम्झौता नै दलहरूको साझा रणनीति बनेको छ। जबसम्म जनताले बाचा र कार्यान्वयन बीचको फरकलाई गम्भीर रूपमा प्रश्न गर्दैनन्, तबसम्म यस्ता मुद्दा फेरि पनि चुनावी नारा बन्छन्। बिउ नरोपी फल खोज्नु मूर्खता हो। मतदाताले अब परीक्षा होइन, परिणाम खोजिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।